बहिनी,
जय मसीह गुरुबा।
हजुरको नाम के पो भन्नुभयो?
हजुर, मेरो नाम चाहिँ सुशीला चौधरी हो। म चाहिँ घरमा तामाङ हुर्केँ माइतमा, अनि यता घर
ए, यता भाइ, यता घर चाहिँ चौधरी, माइत चाहिँ तामाङ हो। हजुर, ल धन्यवाद। अनि कुन कुन ठाउँको जन्म हो तपाईँको?
मेरो चाहिँ चितवनमा, म जन्मेको नि चितवनमा हो गुरुबा, अनि हुर्केको नि चितवनमै हो।
ए, अनि हजुर माइतबाट अथवा घरबाट पहिले विश्वासी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन गुरुबा, मेरो त हामी त माइत चाहिँ बौद्ध धर्म हो के अरे, अनि यता घरमा चाहिँ हिन्दू पऱ्यो।
बौद्ध धर्म।
हजुर, हिन्दू।
धर्म झन् अब यता भनेपछि धेरै एकदम समस्या र सङ्घर्ष। कति वर्ष यसरी दुःख कष्ट पाउनुभयो तपाईँले?
दुःख कष्ट त मेरो जीवनमा गुरुबा धेरै वर्ष भइसक्यो गुरुबा।
बिहे गरेको कति वर्ष भयो?
दुःख कष्ट त 9-10, मैले बिहे गरेको त 14 वर्ष भयो, 15 वर्ष भयो होला गुरुबा।
बिहे गरे ए, त्यहाँ पछाडि तपाईँलाई 1-2 वर्ष पछाडि सायद बच्चा जन्मिए पछाडि तपाईँलाई यो समस्या बढ्दै आएको हो।
मलाई यस्तो हो गुरुबा, यो समस्या चाहिँ कस्तो भने बिहा गरेको 2 वर्षबाट हो मलाई यस्तो भएको चाहिँ। बिस्तारै बिस्तारै कहिले के हुने कहिले के हुने यसरी हुँदै गएको चाहिँ हो।
ए,
अनि एकदमै च्यापेको भनेको चाहिँ यही यो के भन्छ, यो सेकेन्ड बच्चा पाएपछि, यो के बच्चा भएपछि के गुरुबा, 8 वर्ष भयो।
त्यही त म भन्दैछु नि। अनि बच्चा भए पछाडि त्यही त। अनि तपाईँलाई भन्नु भन्दाखेरि अहिले प्रभु यीशुलाई पाएको कति महिना भयो नानी हजुरले?
तेस्रो लकडाउन भनेपछि कति महिना भयो?
भएपछि कति 4-5 महिना कति भयो कि क्या होइन? 5-6 महिना भइसक्यो।
6-7 महिना भयो होला गुरुबा।
6-7 महिना भयो। बत्तिसमा लिएको थाहा छ कहिले हो?
बत्तिसमा लिएको नि साउनतिर हो कि अब कहिले हो कुनि गएको।
ए ल ल ठिक छ, त्यो पनि थाहा भएको राम्रो हो। बत्तिसमा भनेको इम्पोर्टेन्ट कुराहरू हो, राम्रो कुरा हो। परमेश्वरलाई धन्यवाद। अनि तपाईँले जब मसँग तपाईँले भोइस मेसेज पठाएको त लगभग म तपाईँको दार्जिलिङ जानुभन्दा पहिला अनि दार्जिलिङबाट आएँ भनेपछि 9-10 दिन भयो होला मसँग भोइस मेसेज बोलेको। अनि हामी फोनमा बोलेको फेस टु फेस तपाईँले मलाई देखेको र मैले देखेको कति दिन भयो यो तपाईँलाई थाहा छ? अस्ति राति हो कि क्या हो? शुक्रबार हो कि बिहिबार हो?
शुक्रबार हो गुरुबा, आज आइतबार हो। अनि हामी चाहिँ कलमा त्यो भिडियो कलमा उस मेसेन्जरमा भएको चाहिँ शुक्रबार हो गुरुबा।
ए, त्यही त तपाईँले धेरैचोटि भन्नुभयो, तपाईँले युट्युब हेर्नुहुन्थ्यो मेरो गङ्गा प्रसाद आचार्य भनेर?
हजुर, मैले चाहिँ युट्युब हेर्थेँ तपाईँको।
ए
मैले चाहिँ यस्तो सत्य गवाईहरू, जीवन गवाईहरू हेर्थेँ कि धेरै जस्तो सर्च गरेर। अनि तपाईँको चाहिँ युट्युबमा त्यही युट्युब हेरेरै हो गुरुबा, मैले भिडियोहरू हेर्थेँ, मैले धेरै लाइक गर्थेँ, कमेन्ट गर्थेँ।
अनि तपाईँ डाइरेक्ट मसँग फेसबुकमा जुट्नु भयो कि मेरो नम्बरमा जुट्नुभयो, मलाई त्यो पनि थाहा छैन।
मैले चाहिँ त्यही युट्युब हेरिरहेँ। अनि त्यसपछि अनि कसरी नम्बर पाउने होला भनेर मैले कति मेसेजहरूमा नि नम्बर पाउन सकिन्छ भनेर मैले म्यासेज गर्थेँ। अनि पछि चाहिँ म आफैले तल उ त्यो गरेर क्लिक गर्दै हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ नम्बर भेटाएर एक दिन दिनभरि लगाएर खोजेँ गुरुबा तपाईँको नम्बर। अनि त्यही युट्युबको तलतिर लेखाएको रहेछ, अनि त्यहाँनिर चाहिँ मैले पत्ता लगाएको अनि सेभ गरेको। अनि यस्तै यस्तै।
ए भनेपछि परमेश्वरलाई महिमा भएको होस्। तपाईँले जसरी खोजेको त्यसै गरी यीशुलाई पाउनु भयो त। अनि अस्ति हाम्रो शुक्रबार बेलुका प्रार्थना गरेकोदेखि उता तपाईँको शरीर कस्तो हुन्थ्यो?
मेरो चाहिँ त्यो तपाईँसँग त्यो के त्यो उस गर्नुभन्दा अगाडि 42-42 दिनमा अप डाउन हुन्थ्यो। सेलरी पनि दिनको धुवाको 10,000 हुन्थ्यो कि दिनकै, 42 दिनमा थापेर घर आउनुहुन्थ्यो।
ए
एकदमै राम्रो थियो, सबैले कस्तो उ गर्थ्यो, एकदमै राम्रो भन्नुहुन्थ्यो। आखिर के भयो के भयो, उहाँ पनि अचानक छोडेर आउनु पर्यो, त्यो टेन्डर हातमा परेन खै के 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 भएर। अनि अब घर आउनुभयो।
ल
त्यसपछि नि फेरि कति प्रोसेसहरू गऱ्यो बाहिरको लागि, हुँदै नहुने, हुन्छ भन्ने हुँदै नहुने, इन्टरभ्यू दिने हुँदै नहुने, त्यसो गर्दा गर्दा अहिले 7 वर्ष भयो, घरको घरै छ गुरुबा।
ए अनि नानी अस्ति शुक्रबार हाम्रो बोलचा पहिलो फर्स्टचोटि मैले अब मलाई अगाडिको क्यामेरा त बिग्रेको छ, त्यही पनि मैले तपाईँलाई देखेर भिडियो कलबाट मैले प्रार्थना गरेँ, तपाईँको भिडियो पनि हालेँ, तपाईँले पनि हेरेर अचम्म मान्नुभएछ। अनि तपाईँ के भन्नुहुन्छ त्यहाँदेखि यता तपाईँको जीवनमा के हुँदैछ?
म त गुरुबा कस्तो भएको थियो भने मलाई त्यो अगाडि मलाई साह्रै गाह्रो हुन्थ्यो, साह्रो हुन्थ्यो। अनि म चाहिँ रुँदै हिँड्थेँ। अनि प्रभुसँग अब आफ्नो मान्छेहरूलाई अब श्रीमानलाई भन्यो भने पनि अब कस्तो के अब उहाँहरूले चाहिँ अब शरीर त राम्रै देख्ने भएर हो कि के हो के हो, आफूलाई कति गाह्रो हुन्थ्यो। म त कसले पनि मेरो कुरा बुझ्थेन। अनि म चाहिँ प्रभुसँग नै बात मार्थेँ कि गुरुबा, म त प्रभुलाई नै भन्थेँ प्रार्थनामा। अनि म एकदमै रुँदै पनि हिँडेँ म त है, राति राति 10 बजीतिर रुँदै नै हिँडेँ म। अनि ठ्याक्कै भोलिपल्ट चाहिँ तपाईँसँग के हो के हो मेरो मनमा एकदमै तपाईँद्वारा चाहिँ मलाई चाहिँ के अरे उत्यो पाउँछु भन्ने एकदमै विश्वास पनि भएको। अनि त्यसपछि चाहिँ छुटकारा पाउँछु भन्ने। अनि फेरि अनि तपाईँलाई चाहिँ एकदमै भोइस मेसेज पठाएर मैले चाहिँ मलाई नि प्रार्थना गरिदिनु न, मलाई मोबाइलद्वारा नै भिडियो कलद्वारा नै भन्ने मेरो मनमा आएर मैले गरेँ। अनि त्यसपछि भोलिपल्ट त मैले त अनि त्यही त्यो दुष्ट आत्माहरूबाट चाहिँ छुटकारा पाएँ गुरुबा। त्यसपछि त मलाई कस्तो भयो भने अब त्यो त भिडियो त देख्नुभयो होला है। अनि त्यसपछि चाहिँ के अरे मेरो यो अब एउटा एकदमै गरुङ्गो भारी चाहिँ बोकेर शीतल ठाउँमा चाहिँ त्यो भरियाले चाहिँ बिसाउँदाखेरि चाहिँ कतिको आनन्द आउँछ होला हो, त्यस्तै महसुस मलाई भयो। एउटा गरुङ्गो ढुङ्गाले कस्तो त्यो थिचेको, अनि त्यसपछि त्यो ढुङ्गा चाहिँ हटाउँदाखेरि एकदमै आनन्द भयो, फिल भएको थियो गुरुबा मलाई।
हालेलुया। त्यो शीतल ठाउँ भनेर त्यो अमेन अमेन। त्यो चौतारीमा क्या थाकेको बेला पहाडतिर त्यो ढाकरहरूले बरपिपलको चौतारीमा बिसाए जस्तो भनेको। ए ल ल ल, अमेन अमेन
हजुर, त्यस्तै आनन्द भएको। म त्यही भएर जसलाई नि म त छम छम नाचौँ जस्तो भए, म त कति यति हलुङ्गो भए कि गुरुबा म बयानै गर्न सक्दिनँ। अनि म प्रभुलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, अनि हजुरलाई पनि है, किनकि हजुरद्वारा चाहिँ प्रभुले चमत्कारी काम गर्नुभयो। मलाई चाहिँ एकदम आनन्द भएको छ गुरुबा, अहिले त एकदमै आनन्द भएको छ मलाई।
अमेन। तपाईँले अझै पनि परमेश्वरले अहिले यो गवाई जसरी मलाई भन्नुहुँदैछ, परमेश्वरले भित्रबाट तपाईँलाई दर्शन दिनुहुन्छ प्रभुले। अनि फेस टु ओ रिबा खाराबा भक ओ जिजस भन्नु भन्नु, तपाईँको गवाईमा म रोकिनै सकेको छैन। भयङ्कर आगो पवित्र आत्मा उत्रिराख्नु भएको छ। अनि तपाईँलाई ओ जिजस अचम्मको गवाई बनाउनुहुन्छ त्यो जातिहरूको बिचमा, यस्तो डेन्जर चलाउनुहुन्छ। तर असल व्यक्तिसँग जुटेर सङ्गतिमा रहिराख्नु, असल व्यक्तिसँग जुट्नु भनेको त्यो शिक्षा चाहिँ के हो भन्दाखेरि अलगै हो। म त पछि अगर नेपाल आयो भने म कतै भेट्यो भने मजाले सिकाइदिउँला तपाईँलाई। एकैछिनमा तपाईँले यीशुलाई देख्न पाउनुहुन्छ। मद्वारा धेरै मान्छेहरू अहिले 30-35 जनाले विश्वासी भइसके अहिले 2022 को कुरा। अनि धेरै जनाले मद्वारा यीशुलाई फेस टु फेस देखेको छ क्या, फेस टु फेस। अनि तपाईँले चाहिँ त्यो मलाई अगुवाई गरिराखेको छ। प्रभुलाई आफै प्रार्थना गर्नुहोस्, किनकि पश्चिमतिर पनि धेरैले अनि इटरी, दमक, झापा यतातिर धेरैले सुनसरीतिर देखेँ। अब म यता दिल्ली हिमाचल सेवाकाई गरेर इन्डियाको केही भागमा सेवाकाई गरेर म फेरि नेपाल आउँदैछु, आउनु चाहिँ, तर पूर्वको पहाडी इलाका जाँदैछु है। अनि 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 भन्नु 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 पर्खिनु है, यहाँ फोन आयो फेरि।
हजुर
ल भन्, अरे ल भन्नु।
हजुर गुरुबा, मलाई अहिले एकदमै राम्रो भएको छ। अनि मलाई चाहिँ एकदमै जे अरूभन्दा नि मलाई शरीरहरू चाहिँ एकदम हलुङ्गो भएको छ। मलाई कस्तो गाह्रो हुन्थ्यो मलाई है, अब त्यो त मलाई मात्रै थाहा छ अनि प्रभुलाई थाहा छ मलाई कति समस्या आउनको लागि होइन। तपाईँले मेरो फास्टिङलाई चाहिँ तपाईँले स्वीकार्नुहुन्छ प्रभु भनेर म चाहिँ 40 दिन फास्टिङ बस्दाखेरि, किनकि त्योभन्दा अगाडि म बसिसकेको थियो, अनि फेरि 40 दिनको फास्टिङ चाहिँ उहाँबाट बस्नु, हामी चाहिँ बस्नुपर्छ, हामी सबै उसको लागि अनि उहाँको उसको लागि भन्दाखेरि चाहिँ म चाहिँ बसेँ है। अनि त्यसरी अनि म पनि 40 दिन फास्टिङ बसेँ कि मलाई त थाहा नै थिएन फास्टिङ के हो भनेर, तर पनि म बसेँ। अनि त्यसरी बस्दाखेरि नि मलाई ग्यास्ट्रिक रोगले केहीले छोएन, त्यो पोल्ने यताउता भनेको केही पनि हुन्थेन कि मलाई। अनि त्यसरी बसेर म उहाँ इन्डियाधरि मलाई जाने इच्छा भएर म गएर आउँदाधरि त्यसपछि चाहिँ मेरो मन बदल्यो कि गुरुबा, ए यस्तै रहेछ भनेर मेरो एकदमै अचानक मन चाहिँ बाइबल पढ्न नि मन नलाग्ने, वचनहरू सुन्न नि मन नलाग्ने, अनि के अरे त्यो प्रार्थना भनेको भए झन् फिटिकै गर्न मन नलाग्ने, त्यस्तै भएको के मेरो के हो यो त।
सुन्नु सुन्नु सुन्नु, तपाईँले सुन्नु न, सुन्नु न, तपाईँले त्यो 40 दिनको फास्टिङ बुझेर अनि जानेर बसेको थियो भने तपाईँ वापस त्यस्तो हुनुहुन्न थियो। त्यही कुराहरू बाइबलले भनेको छ क्या, नबुझी गऱ्यो भने काम छैन, बुझेर गऱ्यो भने अनुग्रहको। परमेश्वरले के भन्दैछ यूहन्ना सुसमाचार 1मा त्यहाँ गएर 16, 17 1देखि पढ्नुहोस्, 1देखि 18सम्म के भनेको छ भने एकदम असल वचन छ। अनि यहाँ एउटा वचन त्यहाँ सबैभन्दा मनपर्दो, व्यवस्था भनेको मनुष्यबाट आयो, अनुग्रह भनेको यीशु ख्रिस्टबाट आएको छ क्या। अनि त्यो अनुग्रहभित्र डुब्न नसकेको।
कारणले फेरि शैतानले तपाईँलाई त्यो 40 दिनको फास्टिङभरि केही हुन दिएन, तर 40 दिनको फास्टिङलाई नजानेर पुरा भएकै भोलिपल्टदेखि तपाईँलाई समस्या पोकाहरू हालिदिन थालेर त्यो समस्या पारेर ब्याकसाइड बनायो क्या।
म त त्यसरी मलाई मन पनि नलाग्ने। अनि जब मलाई चाहिँ फेरि यो हातखुट्टा निको त म भइसकेको थियो, त्यतिकै प्रार्थनाहरू गर्दा गर्दा मलाई त्यतिखेर पनि पोल्ने एकदमै त्यो हुने चाहिँ मेरो सबै निको भइसकेको थियो, तर पूर्ण रूपले चाहिँ मैले छुटकारा नपाएको रहेछु है, मलाई चाहिँ आज थाहा हुँदैछ। अनि त्यो चाहिँ असल के अरे दासको चाहिँ ऊ नभएको भएर रहेछ, मलाई त्यो थाहा हुँदैछ है।
होइन होइन, त्यो त कस्तो हुन्छ भने दासहरू भनेको सबै राम्रो छ, तर त्यागिएको बलिदानमा थोमास ख्रिस्टसँग त्यागिएको लुकाको पुस्तकमा लेखेको छ, यीशु मसीहले पनि पुरा त्यागिनु भयो कि आएर।
अनि त्यसपछि चाहिँ
उहाँलाई बाइबलमा हेर्ने भने आज मान्छेले जानेकै छैन। यीशु मसीहले घुँडा टेक्ने, रगत बगाउने अथवा उपास बस्ने जरुरत छैन यशैयाको पुस्तक हेर्ने भने। तर पास्टरहरूले अथवा प्रचार गर्ने सेवक भविष्यवक्ताहरूले हामीहरूले असल तरिकाले नबुझिकन प्रचार गर्दाखेरि मान्छेहरू फेरि त्यो कुराहरूमा डुबेको हुन्छ, वापस ब्याकसाइड जान्छ। जस्तै तपाईँ जानुभयो, अब तपाईँ कहिले पनि जानुहुन्न, म ग्यारेन्टी दिन्छु। त्यो श्राप तपाईँको यीशुले तोडिदिनु भयो, किनकि एक दिनको प्रार्थनामा यत्रो चमत्कार देख्नुभयो भने अहिले बोल्दा बोल्दै तपाईँको कोखाको भाग पनि तल सर्दै जाँदैछ, चङ्गाइ हुँदैछ। हेर्नु, मसँग बोल्दा बोल्दै तपाईँमा ज्योति आज कति तेस्रो दिनमा बोल्नुभयो मसँग। अहिले तपाईँलाई त्यो पनि मैले हिजो तपाईँको भोइस मेसेज सुने, मलाई धेरै मन पर्यो, तपाईँको चङ्गाइ भयो यस्तो भयो भनेर म एकदम हौसला आयो। अनि मैले तपाईँलाई इन्टरभ्यू लिँदैछु। अझै तपाईँलाई हेर्नु, रिबा खाराबा त्यो पेटको कुराहरू तपाईँलाई चङ्गाइ दिनुहुँदैछ परमेश्वरले। त्यो श्रापलाई, त्यो मृत्युलाई तपाईँको शरीरमा टिक्न दिनुहुन्न। बाइबलले भन्छ पवित्र आत्माको तपाईँ मन्दिर हो, जुन मन्दिरलाई नष्ट गर्न खोज्छ त्यसको स्थान पृथ्वीमा रहँदैन, त्यो चाहिँ नर्कको पनि पतालमा कुण्डमा फ्याँकिएको छ अस्ति। हालेलुया। हजुर,
म त कसलाई सुनाउने होला, त्यो समस्याहरूबाट चाहिँ आज एकदमै मुक्त भएको छु म। त जसलाई पनि मैले यिनीहरू भन्दै एकदमै खुसी।
त तपाईँले त्यो भिडियोहरू सबैलाई सेयर गरेर गवाई दिन नछोड्नु, गवाई पनि दिनु। अनि अर्को प्लस तपाईँको पेट कस्तो हुँदैछ अहिले भन्नु।
पेट त मेरो एकदमै, मलाई त एकदम गाह्रो हुन्थ्यो कि गुरुबा, मैले केही खाने बित्तिकै एकदमै साह्रो भएर आउने यहाँनिर, अनि एकदमै गाह्रो हुने मलाई शरीरै एकदमै गाह्रो बनाउँछु, त्यो चाहिँ मलाई एकदमै हल्को भएको छ गुरुबा।
आमेन। अब त्यो ग्यास्ट्रिकले समस्या दिएको होइन, अनि भाइको पनि बाटो खुल्छ। मैले अस्ति पनि भने भाइको बाटो खुल्छ, तपाईँको बच्चाको पनि आँखा राम्रो हुन्छ, मम्मीको पनि राम्रो हुन्छ। अब त्यहाँनिर कुरा गर्नु, नेपाल आएपछि तपाईँलाई सङ्गतिमा जरुरत चाहिन्छ। त्यो भाइले पनि बत्तिसमा लिन्छ, हजुरको पतिले पनि। एकदम ठुलो योजना छ प्रभुको। प्रभुमा चाहिँ एकदम जुट्नु। तपाईँमा चाहिँ एउटा नर्क अथवा मृत्युको आत्माले बास गरेको थियो, त्यो छैन। अब चिन्ता नलिनु, त्यसले मार भन्यो भने मार्न सक्दैन। अब चाहिँ यीशुले तपाईँलाई त्यो कुराहरू प्रकट गर्नुहुन्छ, किनकि तपाईँले खोज्नुभयो यहाँदेखि लिएर तपाईँले नेपालदेखि लिएर पन्जाब बजेन्द्र सिंह पर्फेक्ट मिनिस्ट्रीमा पनि जानुभयो, दीपक आचार्य प्रेरितहरूसँग पनि जुट्नुभयो। त्यो एउटै कुरा हो, परमेश्वरको धार्मिकतालाई खोजेको, परमेश्वरको जनहरूलाई भविष्यवक्ताहरूलाई खोज्नु। अनि तपाईँलाई त्यो मिलाउनु चाहिँ अब म च्यालेन्ज दिएर भन्छु कि कहिले तपाईँलाई दुष्टले त्यो नर्कमा फाल्न सक्दैन, तर परमेश्वरको वचन र उपासमा ध्यान दिनुपर्छ है। लापरवाही जीवन नजिउनु, परमेश्वरले ठुलो काम गर्नुहुन्छ। वापस यो बिमारले सताउँदैन तपाईँलाई, रोगले सताउँदैन। त्यो ग्यास्ट्रिकको, त्यो रोगको अथवा पहिलो प्रथम म के भन्छु भने याद गरिराख्नु, तपाईँलाई समस्या पर्यो भने डक्टरको पास जानुभन्दा पहिला मलाई एकचोटि कल गर्नु, भोइस मेसेज गर्नु। कति मान्छेले भोइस मेसेज गर्दा गर्दै निको भएका छन्, मैले प्रार्थना गर्नै पाएको छुइनँ, प्रार्थना सम्झिँदाखेरि त उनीहरूले मलाई फोन गरेर चङ्गाइ भयो भन्छन्। त्यस्तो खालको परमेश्वरको दाससँग जुट्नु भनेको, भविष्यवक्तासँग जुट्नु भनेको आनन्द र शान्ति पाउनु र यीशुलाई देख्नु हो। त्यही भएर यीशु मसीह पनि भविष्यवक्ताको बाटोमा हिँड्नु भएको छ, आफूले आएर केही गर्नु भएको छैन। व्यवस्था र भविष्यवक्ताको बाटोमा हिँडेर परमेश्वरको जनहरूलाई यीशु मसीहले पिताको सिंहासनमा जोडेको छ। उहाँले धर्म बाँडेको छैन, उद्धार र मुक्तिको प्रचार गरेको छ है। ल, खुसी लाग्यो। अझै भन्नु केही खुसी छ भने, अब सानो छोटो समय छ, ल भन्नु।
अब गुरुबा म त एकदमै खुसी भएको छु, म त कति आनन्द भएको छु कि यति हलुङ्गो भएको छ शरीर गुरुबा। अब त्यो त मलाई मात्रै थाहा है, म त जतिखेर पनि प्रभुलाई धन्यवाद प्रभु भन्दै बस्दै गर्छु।
आमेन। तपाईँ
म त एकदमै आनन्द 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 भएको छु गुरुबा, मलाई त एकदमै आनन्द भएको छ, मेरो जीवन एकदम छ्याङ्ग भएको छ।
आमेन। अनि हालेलुया। तपाईँले जुन गवाई दिनुभयो नि, तपाईँलाई झन् नयाँ प्रक्रियामा परमप्रभुले मलाई अगुवाई गरिरहेछ, धेरै कुराहरू अगुवाई गर्नुहुँदैछ। प्रभुले असल छोरी बनाउनुहुन्छ अनि स्थिर रहनु। धेरै कुराहरू अहिले गवाईमा अनि यो भिडियो अरूले सुन्दा पनि तपाईँलाई पूर्ण रूपले आशिष र चङ्गाइमा लानुहुँदैछ। अहिले तपाईँको गवाईबाट पनि धेरै कुराहरू चङ्गाइ दिनुभयो, त्यो पेटमा, त्यो शरीरमा, त्यो कुद्ने, त्यो पछाडि फर्किन नसक्ने, त्यो ढाडहरू, पेटहरू, कम्मरहरू, त्यो सबै चङ्गाइ हुन्छ, चिन्ता नलिनु। तपाईँको भोइस मेसेज सुनेर मैले यो भिडियो कलमा इन्टरभ्यू लिएको हो। परमेश्वरले आशिष दिनुभएको होस् है। ल, म सबैलाई प्रार्थना गरिदिन्छु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हजुरको पतिहरूलाई पनि, पतिलाई पनि, बच्चालाई पनि, हजुरको पतिलाई, बच्चालाई अनि आमाहरूलाई सबैलाई प्रार्थना गरिदिन्छु। उनीहरूलाई थाहा छैन, थाहा नहुन्जेलसम्म उनीहरूलाई केही भन्नु हुँदैन। परमेश्वरले उनीहरूलाई जान्ने बनाउनुहुन्छ, किनकि उनीहरू संसारमा छ, दुनियाँमा छ। भोलि गएर तिनीहरू नि प्रभु यीशु ख्रीष्टको गवाई बन्नुहुन्छ है। ल, जय मसीह, जय मसीह। ल।
एकदमै के यो घाँटी अठ्याएको जस्तै हुने, यो घाँटीबाट त्यो नसाहरू के खिचेको जस्तै हुन्थ्यो। अनि के अरे उतापट्टि फर्केर मैले हेर्न यसरी एकदम गाह्रो हुन्थ्यो मलाई। अनि यो आँखाहरू पनि के त्यो हुन्छ नि गुरुबा, यसरी हेर्दाखेरि पनि त्यो एकदम के छ्याङ्ग नदेखिने, अनि कस्तो फेसमा पनि जति उ भयो भने त्यो हुन्छ नि अलिकति चम्किलो फेसै नहुने के गुरुबा, एकदम त्यो बिमारी भएको जस्तै हुन्थ्यो कि मलाई। मैले त्यस्तो चाहिँ मेरो यो कति दिन भयो कि यस्तै 4-5 महिना भयो कि त्यस्तो भएको चाहिँ, त्यस्तै त्यस्तै कति धेरै रोगहरू थियो। अनि हातहरू एकदमै पोल्ने, यो कुहिनोबाट यता यिनीहरू एकदमै पोल्थ्यो, रातभरि नि दिनभरि नि पोल्ने। पहिला पहिला त राति राति मात्रै पोल्थ्यो, अहिले चाहिँ एकदमै धेरै अत्याएको थियो कि गुरुबा, 4-5 महिना अगाडि, यो 3-4 महिना भयो। अनि यो एकदमै पोल्ने, यो भागहरू एकदमै पोल्ने, अनि यो औँलाहरू यिनीहरू पुरै दुख्थ्यो गुरुबा। यिनीहरू त यसो यसो गर्न पनि सक्थेन। अनि म त होइन यस्तै हो कि के होला भन्ने पहिला थाहा पाउँथेन। अनि अहिले चाहिँ एकदमै दुख्थ्यो, एकदमै दुख्ने यो औँलाहरू, अनि यो कुर्कुच्चाहरू दुख्ने, अनि कुर्कुच्चा दुख्दा दुख्दा भइ भइ माथि यतातिर यो बुढी नौहरू यिनीहरू यो नौ यसरी नै कि यो हातको जस्तो दुख्या, खुट्टाको पनि त्यसरी दुख्थ्यो। अनि पुरै घुँडाहरू दुख्ने, यता दुख्ने। अनि यो अपरेसन गरेको पनि एकदमै पहिला चाहिँ दुखेन, अनि अहिले अहिले एकदमै दुख्न थाल्यो कि जब यतातिरको दुख्न थाल्यो यता पनि एकदमै दुख्थ्यो गुरुबा मलाई, यसरी दुख्ने।
ए
अनि ग्यास्ट्रिकले सताउने, ग्यास्ट्रिकले भन्दा पनि
पेट पेट पेटले तपाईँलाई जस्तो ग्यास्ट्रिकले कति जति खर्च गर्नुभयो त्यो शरीर अहिले भनौँ न 2, 4, 5 महिनादेखि यता कतिको खर्च गर्नु हुँदै थियो डक्टरको पास?
पहिला पहिला नि जान्थेँ गुरुबा म त, अनि यो हात खुट्टा पनि चेक गर्न जान्थेँ, केही निकाल्थेन। अनि यो ग्यास्ट्रिकको चाहिँ कस्तो भने म चाहिँ ग्यास्ट्रिकको नि मैले उपचार गर्न गएँ, कति एकचोटि म जाँदाखेरि 12,000 खर्च भयो मेरो। अनि औषधि खाँदा पनि केही नै भएन कि गुरुबा। अनि फेरि अर्कोचोटि जाँदाखेरि चाहिँ यस्तै 30,000 जति, 30-35 हजार जति खर्च भयो गुरुबा। एकदमै दुखेर छटपटेर गएको म, अनि त्यही हात खुट्टाहरू दुखेर।
जति जम्मा हजुरले त्यो ग्यास्ट्रिकको लागि कति खर्च गर्नुभयो जम्मा तपाईँलाई थाहा छ?
अब त्यो त पहिल्यैबाट हो, कति खर्च भयो कति खर्च भयो यो हात खुट्टाको यो ग्यास्ट्रिकको गर्दा त म कति धाउँथेँ के अरे डक्टर कहाँ, कति धाउँथेँ धामी कहाँ, अब खै गनेर साध्यै छैन त्यो त गुरुबा।
ए
तर म त यो अहिले अहिले चाहिँ यस्तै कति
त्यही पनि तपाईँले अन्दाजी त्यो कतिको कस्तो लाग्यो होला? अब जस्तै भाइ पनि विदेश हुनुहुन्थ्यो नि?
बाहिर हुनुहुन्थ्यो, उहाँ पनि बाहिर हुनुहुन्थ्यो। अनि ठ्याक्कै 6 वर्ष भयो कि मेरो बाबु चाहिँ कति कति वर्षको, 1.5 वर्षको हुनेबाट हो यहाँ बस्नुभएको, 6 वर्ष 7 वर्ष भइसक्यो गुरुबा। उहाँ पनि एकदमै राम्रो कमाइ थियो, एकदम राम्रो कमाइ थियो, कसैको थिएन यहाँ त्यस्तो।
ए
आनन्द भएको छ। मैले त्यो मेरो श्रीमानले नि भिडियो गर्नुभएको रहेछ, अब तपाईँले त पठाउन भोलिपल्ट पठाउनु भयो है, त्यो युट्युबमा कहिले भोलिपल्ट है कहिले हाल्नुभयो बेलुका बेलुका। अनि मैले चाहिँ श्रीमानले देखाउनु भएको थियो, अनि म त कस्तो, म त दङ्ग परेको, म त कस्तो डर पनि लाग्यो है, दङ्ग पनि परेको बा। अनि म त तर मलाई चाहिँ शरीर चाहिँ यति हलुङ्गो भएको कि म त कस्तो खुसी, यति खुसी लागेको नि गुरुबा, म त एकदमै खुसीले कहाँ जाऊँ, कसलाई सुनाऊँ, म त छम छम नाचौँ जस्तो मैले जतिखेर नि मैले मेरो श्रीमानलाई चाहिँ भन्छु कि मलाई त यति आनन्द भएको छ कि म त छम छम नाचौँ जस्तै आनन्द भएको छ भनेर मैले भनेँ कि घरिघरि भन्छु कि मलाई यति आनन्द भएको छ।
अमेन, अमेन। बाइबल धर्मशास्त्रमा त्यो तपाईँको आनन्दको कुरो पनि लेखेको छ। सामरी स्त्रीको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ भन्दाखेरि जब सामरी स्त्रीले म यीशु हुँ भनेर यीशुले प्रकट गरेपछि उसले सुसमाचार नाच्दै गाडी त्यो के भन्छ पानी ल्याउने घैलासम्म फालेर उसले चाहिँ त्यो उसलाई थुकेको गाउँमा गएर प्रचार गरेछ कि हेर यीशु मसीह चाहिँ उद्धारकर्ता आउनु भएको रहेछ, एउटा भविष्यवक्ता भनेर मैले के भन्छ त्यसलाई इन्टरभ्यू लिँदै थिएँ, तर ऊ चाहिँ उद्धारकर्ता रहेछ, मेरो स्टोरी सबै बताइदिनु भयो भनेर गएर प्रचार गरेछ। त्यस्तै गरी तपाईँको त्यो प्रचार सुसमाचार बढ्दैछ। अनि अहिले तपाईँलाई काहीँ दुख्ने ओर्ने अपरेसनमा पेटमा छातीमा केही भएको छ अहिले?
अहिले त भएको छैन गुरुबा, अहिले त केही पनि भएको छैन।
अमेन। ल यस अमेन। केही नै हुँदैन, केही हुँदैन, उपास बस्नु। अब यहाँ सुन्नु, उपास बस्दाखेरि कसैसँग जुटेर कसैलाई भनेर गर्ने होइन। तपाईँलाई शराबबाट बाहिर निक्लिनु छ भने अनि उपास बस्दाखेरि 3 दिन, त्यस्तो 40 दिनको उपास बसेर 40 दिनको उपासको अर्थ नजानेर नेपाली मण्डलीहरूमा धेरैजनाले आज उल्टो के भन्छ उल्टो समस्या भोगेको छ। जस्तै तपाईँले भोग्नुभयो। 40 दिनको उपास भनेको नि पूर्ण विश्वको लागि यीशु मसीह र व्यवस्था बनाउने व्यवस्था कोरिएको थियो मोसासँग, त्यस्तो हुनुपर्छ। त कोही मान्छेले 40 दिनको उपास बस्नु सक्दैन, त्यो नामधारी उपास हो। बुझ्ने र बस्नेले 21 दिन, 20 दिन, 15 दिन, 5 दिन, 3 दिन, 4 दिन, 10 दिन, 8 दिन बस्नु उपास जस्तो बसे पनि हुन्छ, तर पुरा गर्नु उपास भनेको बाइबल कमसेकम 15-20 पन्ना बाइबल पढेर 3-4 घन्टा घुँडा टेकेर मात्र उपासलाई पुरा हुन्छ। नत्र भने उपास बस्ने अनि दुःख गर्ने कष्ट गर्नेले त्यसलाई उपास भनिँदैन। त्यसलाई चाहिँ एउटा अर्कै खालको उपास, एउटा सुरक्षाकर्मी, एउटा हामीलाई ख्रिस्टमा जोडिने अर्कै, त्यो पनि राम्रो हुन्छ। प्रभुले त्यहीबाट तपाईँलाई यो जीवन दिनुभयो। अर्को कुरो, तपाईँको जीवनमा जो समस्या छ अहिले घरमा कोही विश्वासी छैन, तपाईँ मात्र एक्लै छ भने ख्रिस्टमा जोडिने भने तपाईँले मजाले उपास बस्नु। जसरी हिन्दूहरूमा जस्तो हाम्रो
थियो कि अनि म चाहिँ ला कसरी भन्ने होला भन्दै मोबाइल गर्दै थियो, अनि त्यतिकै निको भयो कि गुरुबा। अनि म त कस्तो खुसी भएको कि।
मैले तपाईँलाई भनेको त तपाईँको अझै दुखाइ निको हुँदैछ तपाईँले गवाई दिँदा भनेको मैले परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। यसको अर्थ तपाईँको खोज राम्रो छ अनि तपाईँले जहाँ खोज्नुभयो त्यो चाहिँ कसैलाई पनि, मलाई पनि खोजेको चाहिँ मलाई खोजेको होइन, यीशुलाई खोजेको हो। बाइबलले त्यसरी भन्छ, मैले तपाईँलाई केही दिनु सक्दिनँ, तर ख्रिस्टमा म जो यीशुमा छ त्यो तपाईँलाई दिन्छु अनि यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। जब अब एक काम गर्नु, तपाईँले 5 दिनको अथवा 7 दिनको अथवा 3 दिनको उपास बस्नु अनि काम नगर्नु, धेरै बाइबल पढेर प्रार्थना गरेर पूर्ण रूपले भरिसक पानी पनि नखाइकन अथवा शरीर हो पानी चाहिँ पिउनु, पानी मात्र पिएर मजाले उपास बस्नु अनि हेर्नु परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अथवा 2-3 दिन पछाडि फेरि हामी यसरी बोल्दाखेरि कि मैद्वारा बोल्नुहुन्छ कि तपाईँसँग बोल्नुहुन्छ र तपाईँको पतिको बाटो खोलिदिनुहुन्छ, तपाईँको बच्चा तपाईँको घरमा परमेश्वर आफै उत्रेर त्यो शत्रुको अन्धकारको श्रापहरूलाई तोडेर तपाईँहरूलाई विजय बनाउनुहुन्छ। अनि पछाडि फेरि म तपाईँलाई वचन, पहिला तपाईँले छुटकारा पाउनुपर्छ। सुन्नु, यत्रो दुष्ट र शैतान बोकेर क्रिस्चियन भएर केही काम हुँदैन। सुन्नु है, क्रिस्चियन भएर यो काम हुन्छ, शैतान तपाईँभित्र मभित्र शैतान छ भने मैले गरेको प्रचार पनि व्यर्थ हुन्छ मेरो भनाइ। अनि तपाईँले अब आनन्दले बाइबल पढेर उपास बस्न सक्नुहुन्छ। तपाईँलाई प्रभुले भन्नु, अगुवाई गर्नु, प्रभु म कति दिनको उपास बसौँ कि मेरो पतिको जीवन अलग हुनुपर्छ, म अझै तपाईँमा आत्मामा जुट्नुपर्छ, मलाई आत्मा दिनुहोस्, तपाईँलाई देख्नुपर्छ मैले, यसरी तपाईँले प्रार्थना गर्नु। अनि 5 दिन 7 दिन 3 दिन जति दिनको 4 दिन अथवा 2 दिन अथवा 1 दिन तपाईँलाई जुन घर परिवार तपाईँको जुन अवस्थामा छ त्यो अनुसारले परमप्रभुले तपाईँ प्रार्थना गरे अनुसारले उत्तर दिनुहुन्छ। अनि मैले तपाईँलाई यति दिन उपास बस भन्नु पर्दैन, तपाईँ उपास बस्दै लानु, उपास बस्दै लानु, फेरि भन्नु प्रभु मलाई यस्तो चमत्कार गर्नुभयो, म फेरि कति दिन उपास बस्ने भन्दै लानु, नभए 2-3 दिनको उपास बस्नु। अहिले तपाईँलाई अगुवाई भएन भने 2-3 दिनको सिर्फ पानी पिएर उपास बस्नु, एकदम आनन्द गर्नु, खुसी रहनु, अनि हेर्नु परमेश्वरले तपाईँको जीवनमा कत्रो काम गर्नुहुन्छ है।
हजुर हुन्छ। अनि गुरुबा सुन्नु न, मैले चाहिँ यही उपवासको बारेमा चाहिँ जान्दै नजानेर आखिरी मैले 40 दिनको फास्टिङ बस्दाखेरि पनि मैले चाहिँ हुन त म एकदम स्वच्छ तरिकाले बसेको थियो, तर मैले चाहिँ तरिकाहरू जानेन होला है। अनि अहिले चाहिँ मैले हो यसरी नै कि म चाहिँ कसरी उपवास बस्ने होला, मलाई पनि बस्ने चाह छ, मलाई चाहिँ कसरी बस्ने होला मैले भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो खुलस्त रूपमा, अनि म त एकदम खुसी भएँ है। प्रभुलाई धन्यवाद भएको होस्।
आमेन, आमेन।
अनि के अरे यो उपवास कस्तो हुन्छ गरुङको भारी, अनि त्यो ठुलो ढुङ्गाले चाहिँ थिचिरहँदाखेरि चाहिँ त्यो ढुङ्गा निकालिदिन्छ त कस्तो हुन्छ होला त्यो मान्छेलाई, त्यस्तै मलाई भइरहेको छ है। अनि भइरहेको थियो। अनि अघि चाहिँ यो यहाँनिर चाहिँ के त्यस्तो पेट त साह्रो टम्म त हुँदैन है, तर तपाईँलाई मात्रै भनेको कि यो चाहिँ अनि यहाँ चाहिँ पोलिरहेको थियो कि अक्कमा पोलिरहेको थियो है। अनि तपाईँसँग ठ्याक्कै अनि तपाईँले अब म के के गर्छु भन्नुभएको थियो नि, अनि तपाईँसँग बोल्दा बोल्दा त भर्खरकै बोल्ला म त फेरि यहाँ त पोलेको छ भन्ने कि नभन्ने होला भनेर मेरो मनमा आइरहेको थियो। पछि त त्यो त तपाईँसँग बोल्न आउँछ त्यो पोलेको चाहिँ छुट्टै पोलाइ थियो कि यो चाहिँ, त्यो चाहिँ त्यो पनि निको भयो।
गायब भयो।
गायब भयो।
अमेन, अमेन, हालेलुया। त्यही भएर त म भन्दैछु त तपाईँलाई, असल भूमिको कारण अनि यो धेरै कुराहरू छ, म तपाईँलाई पछाडि सम्झाउँदै लान्छु। अनि अहिले मैले भन्दैछु त, अघि तपाईँलाई भने त तपाईँले बोल्दा बोल्दै तपाईँले जुन गवाई दिनुहुन्थ्यो नि, तपाईँलाई चङ्गाइ भएको मलाई थाहा भयो क्या। मैले प्रार्थना गर्नै पर्दैन, अब प्रार्थना गर्नु होइन, हामीले बोल्ने, सेयर गर्ने, एक आपसमा दुःख बाँड्नु नि ख्रिस्टले भन्नुहुन्छ। ती यशायाहको पुस्तकमा भनेको छ, तिमीहरूको सिन्दुरे रङ एक आपसमा सेयर गर्दाखेरि हिउँ जस्तो सेतो हुनेछौ। तपाईँ पनि यीशुको छोरी हो नि त। अनि त्यो भएर भविष्यवक्ता, असल भूमि, असल भविष्यवक्ता, असल पुजारीको जरुरत छ क्या अहिले। अनि मैले जहाँ पनि सेवाकाई गर्छु, म कति ठाउँमा त अस्ति त 5 वर्षको मान्छेलाई मैले हात पक्रेर आँखा जुदाइदिँदाखेरि रोएको रोए पङलङ्गै लड्यो। 5-6 वर्ष, 5 वर्ष कुजिएको मान्छे हिँडेर गयो क्या अस्ति इटरीमा हिँडेर गयो। त्यो पनि ऊ हिन्दू हो के अरे, क्रिस्चियन होइन क्या, हिन्दू बिचरा, उसलाई थाहा नै रहेनछ। एक बार चेतबहादुर खरेलको मिनिस्ट्रीमा ल्याएको रहेछ त्यति नै, नत्र भने चर्चमै नभएको क्या। त्यही भएर परमेश्वर असल हुनु। मैले भन्दै थिएँ त तपाईँलाई, तपाईँ जति गवाई दिनुहुँदैछ प्रभुले तपाईँलाई पूर्ण रूपले चङ्गाइ पनि दिनुहुँदैछ। आमेन। तपाईँले जति भन्नु अझै, ल भन्नु, अब भन्नु।
हजुर गुरुबा, अब म चाहिँ प्रभुमा चाहिँ म त्यस्तो 40 दिन फास्टिङ पनि बसेँ। अनि मलाई 40 दिन फास्टिङ बस्दा नि त्यो ग्यास्ट्रिक भन्नेले छोएन कि प्रभु, अनि ग्यास्ट्रिक भन्नेले छोएन, किनकि म चाहिँ रातिको 12 बजेबाट मलाई थाहा थिएन फास्टिङ कसरी बस्ने हो, खाना निल्छ कि।